हरेक वर्ष फागुन 7 गते प्रजातन्त्र दिवस मनाइन्छ। यसको पछाडिको कथा के हो? आउनुहोस्, आज जान्ने प्रयास गरौँ एउटा क्रान्तिको कथा, इतिहास परिवर्तनको कथा, नेपालमा प्रजातन्त्र स्थापनाको कथा। 1990 सालदेखि राणाहरू विरुद्ध आवाज तीव्र रूपमा उठ्न थालिसकेको थियो। अलि पढेका युवाहरूको आँखा खुलिसकेको थियो। जनता मात्रै नभएर राजाले समेत राणा शासनको अन्त्य गर्ने प्रयास गरे। 1993मा राजा त्रिभुवनले प्रधानमन्त्री जुद्ध शमशेरलाई नारायणहिटी दरबारमा बोलाई हत्या गरी राणा शासनको अन्त्य गर्ने योजना बनाए। तर जुद्ध शमशेरले त्यो कुराको थाहा पाए र राजा त्रिभुवनको योजना फेल भयो। राजा त्रिभुवन राणाको अन्त्य गर्ने कोही त होस् भन्ने चाहन्थे र यस्ता व्यक्तिहरूको कमी थिएन। कमी थियो त यस्ता व्यक्तिहरूको मिलन र सङ्गठन। टङ्कप्रसाद आचार्य, जसलाई सानैदेखि केही गरौँ भन्ने हुटहुटी थियो। एक दिन उनको भेट दशरथ चन्दसँग हुन्छ। दुवैको विचार मिल्छ। दशरथ चन्द, जसका पुर्खाहरू समेत राणाहरूको विरोध गर्दा मारिएका थिए। टङ्कप्रसाद आचार्य र दशरथ चन्द दुवै सङ्गठन बनाएर अगाडि बढौँ भन्ने निष्कर्षमा पुगे। यस्तै राणा विरोधी सोच भएका अर्का युवा धर्मभक्त माथेमा, टङ्कप्रसाद आचार्यले उनीसँग पनि कुरा अगाडि बढाए। यस्तै टङ्कप्रसाद आचार्यले पहिले नै आफ्ना साथीहरू जीवराज शर्मा र रामहरि शर्मासँग पनि सहमति गरिसकेका थिए। 1930 जेठ 20 गते यी पाँचजना मिलेर एउटा सङ्गठनको निर्माण गरे, नेपाल प्रजा परिषद, नेपालको सबैभन्दा पहिलो पार्टी सङ्गठन। सबैजनाले आफ्नो हात काटी त्यो रगतले कसम खाए कि हामी राणा शासन हटाएरै छोड्छौँ। तर पछि विवादको कारण जीवराज शर्माको समूहले प्रजा परिषद छोडे। क्रान्तिका पर्चा छाप्न भनी दशरथ चन्द भारत गएका थिए र असार 1995मा इन्डियामा जनता पत्रिकामा "नेपाल में राणाओंद्वारा शोषण" भन्ने पहिलो आर्टिकल प्रकाशित भयो र यस्तै अब यसै पत्रिकाबाट राणा विरोधी अनेक आर्टिकलहरू दशरथ चन्दले प्रकाशित गर्दै गए। 1994मा जनचेतना फैलाउने उद्देश्यले शुक्रराज शास्त्रीले नेपाल नागरिक अधिकार समिति सुरु गरेका थिए, जसमा गङ्गालाल श्रेष्ठ पनि थिए। त्यसकारण शुक्रराज शास्त्रीलाई राणाहरूले उनकै घरमा नजरबन्दमा राखेका थिए र पछि जेल सजाय समेत दिइयो। भारतबाट अनेकौं राणा विरोधी लेख रचनाहरू छापिँदै थिए, तर अब नेपालबाटै पर्चा छाप्ने निर्णय भयो। विक्रम सम्वत 1997 असार 9 गते काठमाडौँमा भोटो जात्रा मनाइँदै थियो। साँझतिर सयौं पर्चाहरू छरिन्छन्। सबैले अचम्म मान्दै ती पर्चाहरू पढ्छन्, जसमा लेखिएको थियो, राणाहरूको अन्त्य। यसरी अन्य पर्चाहरू पनि छरिँदै गयो। काठमाडौँमा यसकै चर्चा थियो। तत्कालीन राणा शासक जुद्ध शमशेरले पनि थाहा नपाउने कुरै भएन। जुद्ध शमशेरले यसरी पर्चा लेख्नेलाई पक्राउ गरी ल्याउनेलाई 5000 इनाम नै तोकेका थिए। त्यो बेलाको 5000 धेरै ठूलो रकम थियो। असार 30, साउन 16 र भाद्र 24 गते पनि पर्चा छरियो, जसमा झन कडा शब्दहरू थिए। काठमाडौँमा यसरी राणा विरोधी प्रचार गर्नेको खोज तलासी अझै कडा हुन्छ। अलिकति पढे लेखेका, अलि बाठा गैर राणा परिवारका व्यक्तिहरूलाई एक एक गरी सोधपुछ गरिन्छ। लामो समयको खोजपछि कार्तिक 3 गते प्रचारमा संलग्न पाँचजनालाई पक्राउ गरिन्छ। तिनीहरू थिए टङ्कप्रसाद आचार्य, दशरथ चन्द, धर्मभक्त माथेमा, गङ्गालाल श्रेष्ठ र गणेशमान सिंह। प्रजा परिषदमा गङ्गालाल र गणेशमान सिंह पनि जोडिएका थिए। 2 हप्तामा मात्र 500 भन्दा बढीलाई पक्राउ गरिन्छ। साथै राजा त्रिभुवनलाई समेत नजरबन्दमा राखियो। विक्रम सम्वत 1997 माघ 6 गते कैदीहरूलाई बोलाई फैसला सुनाइन्छ। सोही अनुसार माघ 10 गते शुक्रराज शास्त्रीलाई रुखमा लगेर फाँसी दिइन्छ। माघ 13मा धर्मभक्त माथेमालाई फाँसी दिइन्छ। यस्तै माघ 15 गते राति दशरथ चन्द र गङ्गालाल श्रेष्ठलाई गोली हानी हत्या गरिन्छ। यिनीहरू थिए नेपालका चार शहीदहरू। यता राणाहरू भने अब 100 वर्षका लागि राणा शासन भयो भनेर पार्टीमा रमाइरहेका थिए। तर उनीहरूलाई के थाहा, अब उनीहरूको समय सकिनै लाग्यो भनेर। टङ्कप्रसाद आचार्यलाई भने ब्राह्मण हत्याको पाप लाग्ने भनी आजीवन कारावासको सजाय दिइयो। उनलाई नेपालको जिउँदो शहीद पनि भनिन्छ। यस्तै गणेशमान सिंहलाई पनि जेल सजाय हुन्छ। 4 वर्षको जेलपछि गणेशमान सिंह उक्त जेलबाट भाग्न सफल हुन्छन् र भारत गएर नेपाली काङ्ग्रेसको स्थापना गर्छन्। भारतमा पढ्दै गरेका बीपी कोइराला र गणेशमान सिंह मिलेर क्रान्तिको अर्को दियो बाल्छन्। विक्रम सम्वत 2003 माघ 13 गते भारतको कलकत्तामा नेपाल प्रजातान्त्रिक काङ्ग्रेसको स्थापना हुन्छ। विभिन्न उतार चढाव र अनेकौं प्रयासपछि विक्रम सम्वत 2007 साल कार्तिक 25 गते नेपाली काङ्ग्रेसले सशस्त्र विद्रोहको घोषणा गर्छ। क्रमशः विराटनगर, भैरहवा, परासी र नेपालगञ्जमा कब्जा जमाउँछन् र करिब 4 महिनाको विद्रोह र आन्दोलन पछाडि अन्ततः राणाहरूले हार मान्ने।
पर्ने बेला आएको। 2007 साल फागुन 7 गते राजा, राणा र नेपाली काङ्ग्रेसबीच त्रिपक्षीय सन्धि हुन्छ र नेपाल प्रजातान्त्रिक मुलुक भएको घोषणा हुन्छ, जसले नेपाललाई नयाँ युगमा प्रवेश गरायो। तर यस्ता वीर शहीदको कारण प्रजातन्त्र र गणतन्त्र आएको देशमा आजका नेताहरूले आफ्नो स्वार्थ मात्र हेरेर देशलाई त्यही राणा शासनकालको जस्तै बनाइरहेका छन्। तपाईँको विचारमा के लाग्छ, कमेन्ट गर्नुहोला। भिडियो मन परेमा लाइक गर्नुहोला र यस्तै भिडियोहरूको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला। आजका लागि हवस् त, नमस्कार। Thank you for watching.